नमस्ते, सेवा, गुड आफ्टरनुन सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरले मेरो बाहिरी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन होइन, राई ड्रेसमा चट्ट सजिएर हजुर सामु उपस्थित हुनु पाउँदा त ओ my God होइन, म अनि क्या खुसी हुन्थेँ होला। तर मलाई हजुरहरूले राई ड्रेसमा हेर्न सक्नुहुन्न, किनकि हाम्रोमा चाहिँ साकेलाहरूको त्यस्तो केही प्रिपेयरै छैन नि त। त्यो हुँदाखेरि चाहिँ के भन्नु होइन, अब घरमा ल्याएर बस्ने कुरा, फोटोसोटो खिच्नु पनि टाइमहरू पनि छैन नि त, किनकि घरमा कोही छैन। त्यो हुँदाखेरि कामहरू मस्त छ, अब काम छोडी छोडी नकल पार्न पनि भएन। अनि आज चाहिँ फ्रेस भएर चाहिँ चट्ट कपाल सपाल नुहाएको थिएँ नि त। त्यो हुँदाखेरि चाहिँ हल्का यसो राम्रै भएर यसो भिडियो बनाइदिउँ न त भनेर स्टार्ट गरेँ। अनि त्यही हो, म चाहिँ अरू बेला चाहिँ ऱ्यान्डमली काम पर्दा काम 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 भएर चाहिँ मैले पुरा कामबाट स्टार्ट गरिरहेको थिएँ नि त भ्लगहरू पनि। अनि त्यही हो। अनि सबैजनामा ह्याप्पी उधौली पर्व अनि चासोक तङ्नाम मेरो दिदीभाइ, मेरो सबैजना आमा बुवादेखि ल्याएर मेरो साथी सङ्गिनीदेखि ल्याएर मबाट टाढा रहनुभएका आफन्तजन सबैजनामा भन्न चाहन्छु। अनि सबैजना सधैँभरि पारुहाङ र सुम्निमाले हजुरहरूलाई रक्षा गरून्, हजुरहरूलाई आशीर्वाद दिउन् होइन। अनि त्यसो भन्दै आजको दिन म सुरुवात यसरी गर्दैछु, हेर्दै गर्नुहोला आजको दिन के कस्तो हुन्छ मेरो। अनि हजुरहरूलाई म के भन्न गइरहेको छु भने, हजुरहरू को कसको भ्लग हेर्नुहुन्छ अनि हजुरहरूको फेभरेट भ्लगरहरू चाहिँ को हुनुहुन्छ, इफ हजुरहरूलाई मनपर्छ भने चाहिँ म जस्तै सेयरिङ गर्न सक्नुहुनेछ। म चाहिँ प्रायः जसो धेरै भिडियो हेर्ने भनेको प्रायः जसो म पोखरेली भ्लग्सहरू हेर्छु नि त, मुस्कानहरूको, सुप्रियाहरूको होइन, एसएफोन, अभिषेक, अञ्जली होइन, उहाँहरूको जति टिमहरू हुनुहुन्छ उहाँहरूको भ्लगहरू हेर्छु क्या। अनि म यस्तो होइन, अहिले यस्तो धमाका मचिरहेछ होइन, प्रायः अब उहाँहरूको भ्लग हेर्नुहुन्छ भने त अभियसली तपाईँहरूलाई पनि थाहा नै छ होइन, धमाका के चलिरहेछ भनेर। कसम भनेको यति राम्रो बोन्डिङ लाग्छ नि उहाँहरूको त कुरै नगरौँ क्या। लाइफमा त्यतिको बोन्डिङ भएको साथीहरू मैले के अब हुन त सक्छ, नहुने त होइन, सबैले कुरा एक्सप्रेस गर्छ भन्ने कुरा त हुँदैन नि त होइन, सबै कुरा झल्काउँछ भन्ने पनि हुँदैन, तर उहाँहरूले चाहिँ झल्काएको छ क्या। तर यति राम्रो बोन्डिङ लाग्छ कि, यति राम्रो बोन्डिङ लाग्छ कि कुरै छोडिदिउँ क्या। कसम यार, कसम भनेको तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ नत्र होइन। अहिले ठ्याक्कै अभिषेकहरू अब आएर सरप्राइजहरू दिइरहेछ नि त, अनि म चाहिँ सबैलाई फलो गरिरहेको छु क्या इन्स्टाग्राम हुँदै, अनि उहाँहरूको पुरा हेरिरहेको हुन्छु क्या। आमामामा होइन, कसम भनेको म आफै इमोसनल हुन्छु क्या। झन् त्यही व्यक्ति जसले सरप्राइज दियो होइन, सरप्राइज लिने मान्छे त ओ my God, कसम कति इमोसनल भयो होला क्या आम्बो होइन। मलाई नै कस्तो नराम्रो लागेको। अनि अहिले चाहिँ हल्का हल्का भ्लगहरू अपलोड गर्न थाल्नु भएछ क्या। अब अस्तिदेखि नै सरप्राइज अब दिने प्लान भइसकेपछि त कहाँ एक्कासी आएको गएको भनेर सबै कुराहरू त बताउनु भएन नि त होइन। त्यो हुँदाखेरि चाहिँ उहाँ हिजोदेखि रिभिल गर्नुभएको छ होइन। यस्तो बवाल, यस्तो बवाल कुरै छोडिदिउँ होइन, म त हेरेर मक्खै क्या, म पो मक्ख भइरहेको क्या। अनि एकदम राम्रो लाग्छ है मलाई चाहिँ। अनि हजुरहरूलाई पनि राम्रै लाग्छ होला इफ हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ। अनि त्यही हो क्या। अनि अहिले पनि म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि पनि उनीहरूकै भ्लग हेरेँ क्या, दुईवटा भ्लग हेरिसकेँ, अभिषेकको पनि भ्लग हेरिसकेँ अनि मुस्कानको पनि होइन। म त टच my heart अरे क्या, यस्तो दामी दामी, यति राम्रो बोन्डिङ चाहिँ सायद ओ my God, त्यो कुरै नगरौँ क्या। प्रायः जसो सबैको बोन्डिङ चाहिँ त्यस्तै हुनुपर्छ भन्छु म चाहिँ होइन। अब सकेसम्म सबैलाई राम्रो त गरिन्छ, तर त्यही हो, अब उहाँहरूको चिया चर्चा गर्नु पनि त भएन नि, उहाँहरूको जे छ त्यही सबै कुरा हुनुपर्छ भन्ने छैन। तर पनि अब निस्वार्थ भावना सँगसँगै होइन, एकअर्कामा अब आवश्यकता पर्दाखेरि, प्रब्लमहरू पर्दाखेरि हेल्प गर्यो भने त त्योभन्दा अरू साथीहरू पनि त्योभन्दा कम छैन है। हाम्रो पनि, मेरो पनि जति क्लोज वान साथीहरू छन् होइन, मलाई जहाँसम्म लाग्छ उहाँहरू जत्तिकै भर्खर मेरो पनि साथीहरू छन् जस्तो लाग्छ। अनि सधैँभरि यस्तै रहिरहोस् पनि भन्ने आशा गर्दछु। अनि त्यही हो, अब ढिला नगरी म मेरो कामतिर लाग्छु। अनि मेरो आजको कपाल यस्तै छ, मेरो कपालले चाहिँ सुहाएको छ कि छैन भन्नुहोस् ल। कपाल मैले अघि कोरेकै छुइनँ कि, यत्तिकै छोडिदिइरहेको छु नि त, चिसै छ त्यत्तिकै, अनि सुकाएर बसिरहेको छु। अब चाहिँ चट्ट कामहरू गर्नुपर्ने हुन्छ। मलाई मेरो हेयर स्टाइलले कस्तो देखाएको छ कमेन्ट्स गर्न सक्नुहुनेछ। यस्तो गर्ने बानी भएर के हो यस्तो, छ्या, यस्तो त म पहिला गर्दिनँ थिएँ त, अहिले चाहिँ यो मात्रै गर्न बानी होस्। आजको दिनमा सुरुवात गर्छु। अब यसरी प्रिटी प्रिटी भएर यसरी राम्रै देखिरहेको छ क्या आज त, खै किन किन भिडियो बनाऊँ बनाऊँ लाग्दो क्या। कितने प्यारी मैं। अनि आजको मेरो काम भनेको चाहिँ यो पछाडि देखिराख्नु भएको छ होला, यसलाई चाहिँ ठेगान लगाउनु पर्नेछ।
अनि त्यही हो, टाइम त लागिहाल्छ अभियसली पनि, तर पनि मलाई चाहिँ दिउँसो डेमा चाहिँ मजाले घाम पनि लाग्छ नि त, अनि मजाले यो झुरिएको पनि हुन्छ, अनि कुट्न पनि सजिलो हुन्छ भनेर डेमा मात्रै स्टार्ट गरेँ। त्यही भएर अब चाहिँ काम मस्त गर्नुपर्ने हुन्छ। मेरो साकेला चाहिँ फेरि यस्तै हुँदैछ है, तपाईँहरू पुरा नाच्दै हुन्छ होला, पारुहाङ सुम्निमालाई शिरमा राखेर भन्दै पुरा नाच्दै हुन्छ होला। हाम्रो चाहिँ अब म चाहिँ यतातिर नाच्नुपर्ने हुन्छ। सो हेरिदिनु होला, अनि हजुरहरूलाई के कस्तो लाग्छ अभियसली हजुरहरूको ओपिनियन चाहिँ सेयर गर्न नभुल्नु होला। किनकि म किन त्यसो भनिरहेको छु भने मेरो हरेक मिस्टेकहरू होइन हजुरहरूले बटुलिदिनु भयो भने म त्यो कुराहरूलाई फेरि म सुधार्न सक्छु नि त। भोलिको दिनमा अझ त्यसलाई त्यो कुराहरूलाई बेटर बनाउँदै जान्छु। सो त्यही भएर आफूलाई होइन आफूलाई लागेको कुरा चाहिँ त्यो हुन्छ नि भन्नलाई, ला उसले मलाई नराम्रो भन्छ ला मैले भनेँ भनेर चाहिँ के भन्छ अरे नसोचिदिनु होला, एकदम खुलेआम तरिकाले भन्दा हुन्छ। सो त्यो कामहरू सुरुवात गर्न थालेँ, अनि अहिले भेट्छु ल, हेर्दै गर्नु होला। यो कपाल त जस्ताको त्यस्तै हुन लाग्दो रहेछ र नदेखेको। यसो ट्याम ट्याम कुट्नुपर्छ साकेला है। यतिखेर मैले चाहिँ पुरा नाच्दैछु होइन, यसरी कुटेपछि चट्ट अब तपाईँ हामी बोरा कुट्ने केलाउने होइन, अनि बेच्नु लाग्नुपर्छ। अनि त्यो पैसाले चाहिँ म तपाईँहरूलाई घुमाउँछु ल। तपाईँहरूको फेरि जिम्मा चाहिँ हेरिदिने नि, त्यहाँ हेरिदिने, सपोर्ट गरिदिने होइन। अनि अझ म घुम्न पाउँछु, अनि म घुमेको भिडियो हजुरहरूले फेरि हेरिदिनु पर्ने हुन्छ। के हुन्न हौ? मायालाई अस्ति यो 4-5 दिन भइसक्यो सुकेको होइन, अब पनि नकुट्दा त यसलाई एउटा लट्ठी साह्रै राम्रो थियो, कहाँ गएछ? चारो ल्यायो भन्नु त छैन, अझ सल्लाहको पत्ता के लाउनु, त्यही भएर चाहिँ त्यो एक मुठा चाहिँ छुट्टै छुट्टै बनाएको छु त मैले। सल्लाहको फेदमा गयो भने लु सल्लाह के लाउनु, सल्लाहको फेद के लाउनु हुन्छ कि त्यो चारो टिप्नुहुन्छ लु भन्नु त। हो, त्यो पनि 1 बजी गएर 2 घन्टाको बाटो धन्न ल्यायो भन्नु त कता हो कता, राम्रो ल्याउनु अरे। हो, भिडियो बनाउनलाई टाइमै चाहिँदैन, बुझ्नुभयो नि। भिडियो बनाए पनि आफ्नो कर्तव्यबाट पो पछाडि नहट्नु, आफ्नो कर्तव्य पुरा गरेकै हुन्छ अनि। तिमी नै हो, तिमी नै। हो, कस्तो साह्रो अड्केको। यति सकेर चाहिँ निफर्नु पर्ने हुन्छ। हेरौँ निफर्न भ्याउँछु भ्याउँदिनँ होइन। कुटी चाहिँ सक्छु कि सक्दिनँ, आँट सक्थेँ, कुटी चाहिँ सक्छु कि सक्दिनँ भन्ने थियो, डाउट लागिरहेको थियो, तर कुट्न चाहिँ सफल भएँ। तर केलाउन चाहिँ कति टाइम लाग्थ्यो। काम थन्को मनको छिटो छिटो गरेर लिन जानुपर्ने हुन्छ नि त। त बल पनि हुँदैन, के भन्छ, चाहिने जतिको ऊ पनि हुँदैन क्या। सक्यो आज त हात त। एकछिन पकाउनु है दुध लगाएर पुरा डाडुले चलाएर, डाडुले धारधुर गर्दै भए पनि सानो ग्यास बनाएर चलाउनै भनेको एकछिन। यत्तिको काम चाहिँ होइन, आनन्दको काम चाहिँ विदेशमा नहोला, तर नि यत्तिको हार्डवर्क गऱ्यो भने चाहिँ केही हुन्छ जस्तो लाग्छ हो बेला बेला चाहिँ। गाउँघरमा पनि आखिर काम नगरी बस्न पाइँदैन, अनि कहिलेकाहीँ चाहिँ लाग्छ बाहिरतिर चल्दिउँ जस्तो लाग्छ कि। अर्काको ठाउँमा अर्काको अन्डरमा काम गर्नु त सजिलो त हुँदैन, र पनि अब यहाँ भनेको त सकेसम्म त आफ्नै खुस हुन्छ नि त। अब गर्दिनँ भन्न पनि पायो, गर्छु भन्दा पनि ठिकै छ, गर्दिनँ भन्दा पनि ठिकै, त्यही हो। अब यहाँ भनेको आफ्नै घरको काम हो, त्यहाँ भनेको अब अर्काको काम भए पनि पैसा त आउँछ नि त होइन। यहाँ भनेको त कुरै छोडिदियो।
तिमी पो निचोरिँदैछौ, तिमी आएर औ सुली पार त्यो भुस्रे ल्याउँछु कि कति ल्याउँ आज।
बरु अरू नै डाले खान्छ ल, त्यो बाख्रालाई चाहिँ ठिक हुन्छ।
दाउरा तल खुरुखुरु पोल्दा अब एक महिना पनि थाम्दैन त्यही तरिकाले हो भने। दाउरा हो ऊपर कुरा कन्तै छैन, खालि लखर लखर।
सबैजना के भन्छ अरे, त्यत्तिकै लहर लहर डुलेको छैन, सबै आफ्नो आफ्नो काममा छ। अनि घरमा हुनेले जसो तसो गर्दै गर्नु पर्यो। हामी नहुँदा पनि त्यही हो, नहुँदा पनि त्यही हो, त्यस्तै छ। भ्याउँदा सबले काम गरिहाल्नु। अब दाउरा सक्यो भने काट्नुपर्छ कि दिनमा सबैजना हुन्छ ल, खोज्नुपर्छ होइन। के छ हौ मेरो मित्रहरू? छ्या, आज नुहाएको र ननुहाएको जस्तै भयो। अनि मैले काम गरेको हेरिसक्नु भयो त। बोडा चाहिँ यस्तै फलेको छ, के गर्नु होइन। यस्तो बोडा बेचेर घुम्न जाने पैसा चाहिँ कहाँबाट खै त? घुम्न जाने पैसा खोइ मेरो। कसले दिन्छ मलाई, कसले दिन्छ हौ? यस्तो हात ठेला उठाइ उठाइ काम गर्नुपर्छ, पैसा चाहिँ खोइ, पैसा चाहिँ हुनुपर्छ है त्यहाँ। पैसा पायो भने त यो छोरी त फेरि घर बस्दैन नि भनेर भनेर नहुने, घर नबसेर कता जानु होइन। उफ, क्याजल के मेरा सलाम। छ्या, मेरो फोन त लड्नु खोज्छ त हौ। यो छुटाउनु आउन आऊ।
मलाई आउँदैन।
माथि माथि तान न यो झ्यास मात्र अनि यस्तो यस्तो गरेर उतापट्टि, यसो गरेर उतापट्टि तिमीपट्टि राख नि त। तर मास्क चाहिँ चाहिने रहेछ है, धुलोले सक्ने रहेछ। छैन होला, तर म झुट्टै बनाइदिएको नि त भिडियो चाहिँ। है। आम्मा, धुलो हेर न। गएको? ल, ल। हँ? मेरो कपाल आज सक्यो। थोरै टाइममा भए पनि सदुपयोग चाहिँ गर्नुपर्ने हुन्छ। त्यही हो, अहिले रात छिटो पर्छ न त त्यतिन्जेलसम्म त होइन, अझै कति धेरै काम 7 बजीसम्म काम गर्दा हुन्थ्यो बर्खामा चाहिँ। अहिले चाहिँ एकदम 7 बजीसम्म अँध्यारो, अहिले 5, 5:30 भएपछि ड्याङडुङ अँध्यारो भइदिन्छ क्या। अनि ड्याङ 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 काम गर्छु ल। तर यस्तो चाहिँ रुगा लाएर मरिन्छ होला। आम्मामा हेर।
कति फलो बोडा दिमा?
आफै मेरो कुटेको छैन म उहाँदेखि लिएर। उसलाई पनि बढाइ।
पुरै चिप्लिने पो रहेछ त यो। अर्को नाङ्लो थियो ठुलो,
यो त चिप्लिन्छ नि। ए होइन, यो त नयाँ नाङ्लो रहेछ नि त।
नयाँ नाङ्लो मजै आएन कि यो।
अँ, अलिक अड्किँदैन।
चिप्लेको हेर्नु न यो।
आशा च्याउ भनेर आएको आधी केजी। त्यो सुमनी खाने कि खाने भन्छ, कोही जसेको पनि छैन भन्दै थियो।
लानु न आधी केजी।
अँ,
ल ल, बस्नु न एकछिन चाहिँ।
600 रुपियाँ केजी हुने कि छैन?
अँ
मैले
कति धेरै हौ सिमी तर फलायो क्या हौ।
यति नै हो, हेर्न।
सधैँभन्दा थोर नि हो कि,
यसबाट पो गर्छौ यो त।
अँ भित्र
सधैँ त कम्ती हुन्थ्यो नसुवाहरूको,
मैले कसरी बनाउँछ होला भनेको।
बोरा थोर छ सधैँ।
छैन यसपालि बोडा नै भने जस्तै,
आमामा मासुहरूको
नत्र हाम्रोमा कम त हुँदैन थियो। बत्ती बाल्दैन भित्र पसेर हौ।
यहाँभित्र कहाँ छ नि बत्ती?
अँ जा त, यतापट्टि स्विच छ, यतापट्टि हेर्नु। सक्थ्यो त त्यहाँ हुँदै टन्नै हुन्थ्यो नि। छैन, म यति सकिहालेँ ल। आज साकेला भएको भए कति रमाइलो हुन्थ्यो।
त्यही त अनि गराएन नि आज। किन पो गराएन?
खै मान्छे पनि हुनु पनि छन पनि छैन।
मौरी पनि छ कि यहाँ त मौरीको गुड।
मौरीको गुड,
अँ।
मौरीको गुड छ छन चाहिँ छ र कुन कुन गुडमा छ हौ? तपाईँहरूलाई नि च्याउ चाहिन्छ भने भन्नु है।
च्याउ म चाहिँ
च्याउ चाहिँ पुरा यस्तो राम्रो राम्रो भएको छ कि
भोलि पर्सि लान्छु नि फेरि खानु। कत्रो कत्रो देखेको हौ यहाँ त।
एकदम ठुल्ठुलो छ नि त च्याउ त।
आम्मा, कति राम्रो हेर त। आसमा छ
यसरी च्याउ बेचेर भए पनि जिन्दगी त चलाउनु पर्यो।
चलाउनु पऱ्यो नि। आसमा कति राम्रो देखेको आशा ठिक्क भयो। आसमाहरूले गरेर
आठ च्याउ चाहिँ फेरि मेरो होइन, आफ्नो होइन,
आफ्नो होइन र पनि गर्नु पऱ्यो नि यो।
गर्नुपर्ने हुन्छ है। पैसा नि आयो है दिमाबाट, पैसा पैसा हाम्रो दिमाबाट आयो है।
ल ल मान्छे लान्छु नि म पनि भोलि पर्सि। यो हाम्रो सुमनीलाई यति आउनु है आसमा।
ल पैसा गरेपछि पैसा चाहिँ आउँछ, तर यस्तै हो ल, देखाएको चाहिँ होइन, देखा नै काम गरेर भएन क्या नि, फर्नु पनि भएन, यो थान गर्नु पनि भएन, यताउति गर्दा गर्दै मेरो दिन गयो आज। बेला बेला ठाउँमा जाडो छ हौ। हजुर पानी अनि मार्नु चाहिँ कहिले? अब चाहिँ यसलाई यत्तिकै राखिदिने हो। भोलि पनि काम सकिएको होला, यस्तो सुक्छ अनि। र च्याउमा पानी हाल्नै बाँकी छ, म फ्रेस हुनै बाँकी छ। अनि एक दुईवटा कुराहरू भनेर अनि आजको भिडियो चाहिँ म इन्डिङ हानिदिन्छु। अहिले चाहिँ पहिला काम गर्छु ल, अनि त्यसपछि फेरि भेट्छु। मेरो काम चाहिँ पेन्डिङमै रह्यो आज, मैले बोराहरू केही केलाउनै सकिनँ भ्याइनँ पनि, अरू अरू काम गर्दा गर्दै रात पनि पऱ्यो। अनि एकदम बेलुका चिसो हुन्छ नि त, यो चिसोमा नो, भोलि तातो घाममा केलाउने ल। अनि फेरि भोलि भेट्नुपर्ने हुन्छ तपाईँहरूसँग पनि। त्यही हो चाहिँ क्या, एक्कासी कस्तो धेरै याद आयो क्या, जतिजना मेरो क्लोज वान्सहरू हुनुहुन्छ नि एकदमै याद गएको क्या। यस्तो होइन, कस्तो भयो भने अर्को फोनबाट मेरो प्रिभियस भिडियोहरू बजाइरहेको थिएँ नि त, अनि यस्तो ठ्याक्क त्यो हामी रमाइलो गरेको पलहरू होइन, घुम्न गएको पलहरू ठ्याक्कै याद आयो क्या, दाइहरूसँग घुम्न गएको यस्तो याद आयो नि, धापकुमारी गएको दिनको होइन, यस्तो याद आइरहेछ। म त म्यासेज गरिन्जेल भएँ क्या। अनि आज फेरि ठ्याक्क उभौली पनि, के अरे उधौली पनि होइन, अनि साथी पनि एकजना छैन हुन्छ नि। आजको दिन त एटलिस्ट अरू बेला त रमाइलो गर्दै आएको नि त, अनि यो पटक मात्र हो क्या खल्लो भएको चाहिँ यस्तो फिल भयो कि यसो साथीसँग यसो यसो ग्यादरिङ गर्न पाएको भए पनि कस्तो राम्रो हुन्थ्यो होला जस्तो फिल हुने क्या। त्यस्तो पनि भयो, केही भएन नि आज दिन यस्तो खल्लो, यस्तो नराम्रो लाग्यो, साथीभाइको यति धेरै याद आयो कि कुरै छोडिदिउँ होइन। इफ उहाँहरू कोही भइदिएको भए होइन, कतै जान हुन्थ्यो या कतै के गर्न हुन्थ्यो होइन। कसम भनेको म त यस्तो कस्तो लन्ली भएको क्या, कस्तो लन्ली फिल भइदिरहेको क्या।
यस्तो सबै कुराहरू हेर्दाखेरि होइन, पुरानो फोटोहरू हेरेँ अनि पुरानो दिनहरूलाई पनि सबै कुराहरू सम्झेँ क्या। अनि त्यो पलहरू देख्दाखेरि पनि मलाई यस्तो धेरै नराम्रो लाग्यो, यस्तो होइन, कस्तो नराम्रो हुँदो रहेछ क्या। साँच्ची भनेको एक्लो हुनु त लास्टै गाह्रो हुने रहेछ क्या। अब हुन त सधैँभरि अब सँगैसँग सँगै हुन्छ भन्ने त होइन, छुट्टिनु भेटिनु भन्ने कुरा त अब ठिकै हो होइन। तर पनि कहिलेकाहीँ चाहिँ क्या च्यास्स छुट्टै छुट्टै भाइब्स आउँदो रहेछ क्या। अनि एक्लै आजको दिन पनि कामहरू गरेरै मेरो बित्यो भनौँ, अनि कम्प्लिटहरू पनि भएन क्या कामहरू पनि। अनि त्यही हो, अब एउटा काम गर्न बस्यो भने अर्को काम लथालिङ्ग हुन्छ नि त। अब दुई चारजना हुँदाखेरि पो एउटा काम एकजनाले सम्हाल्ने, अर्को काम अर्कोजनाले सम्हाल्ने हुन्छ त होइन। अनि घरमा कोही छैन नहुँदाखेरि त एक्लैले के के भ्याउनु क्या, एकतिर गऱ्यो अर्कोतिर छैन, एकतिर गऱ्यो अर्कोतिर छैन। तर पनि सकेसम्म म्यानेज चाहिँ गरेर लग्नुपर्ने हुन्छ। अनि त्यही हो, अनि आजको भिडियो पनि यस्तै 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 भयो होइन। जे सबैजनालाई एकदमै धेरै मिस गरेको छु, एकदमै धेरै सम्झना, एकदमै धेरै माया होइन। सधैँभरि तपाईँहरूको साथ सपोर्टदेखि ल्याएर अब हजुरहरूले मलाई म प्रति गरेको मायालाई चाहिँ सधैँ कदर गर्नेछु, अझै पनि भन्छु होइन। कस्तो भनेको मलाई यति धेरै याद आयो मेरो वर्कमेटहरूको त अझ धेरै क्या। अब दाईहरू त छोडिदिउँ होइन, अब सायद भेट हुन्छ होला हुन्छ नि। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो फिल हुन्छ कि अब हुन्छ नि सबैलाई याद भन्ने कुरा अब हामी एकअर्कामा बिताएको पलहरू त याद त अभियसली आउँछ नि त। तर पनि अब म जस्तो सबै कुरा सबैजनाले झल्काउने देखाउने त हुँदैन नि त होइन। उहाँहरूले पनि सम्झिनुहुन्छ होला भन्ने आशा पनि गर्छु। अनि त्यही हो, सबैजनालाई एकमुष्ट एकदमै धेरै सम्झना छ, सबैलाई बिर्सेको चाहिँ छैन है भन्छु, किनकि जति जे भए पनि मेरो लागि एकदम प्रिसियसहरू हुनुहुन्छ नि त। अनि त्यो भएर पनि हो। अनि त्यही हो, अनि आजको दिन पनि मेरो यसरी नै बित्यो, भोलिको दिन पनि अब यसरी नै बित्छ। कहिलेसम्म यसरी बित्ने हो थाहा छैन, तर पनि जिन्दगीलाई जसो तसो लगेर भए पनि घिसारेर अगाडि बढ्दैछु। अनि आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, अनि सधैँभरि मेरो भिडियोलाई चाहिँ सपोर्ट गर्न चाहिँ नछोड्नु होला। अनि के भन्न आँटेको थिएँ भने, अनि सबैजनाले साकेलाहरू मनाउनु भयो होला, नाच्नु भयो होला, रमझम गर्नुभयो होला, साथीभाइहरूसँग डुल्न जानुभयो होला, एकदमै राम्रो भयो होला। त्यही हो, सधैँभरि यस्तै रहोस् भन्न चाहन्छु सबैजनालाई पनि। अनि फेरि हजुरहरूलाई भेट्नेछु मेरो नेक्स्ट भ्लगमा। अनि किप वाचिङ, अनि त्यस पछाडि किप सपोर्टिङ, किप सपोर्टिङ कस्तो भन्न लागेको। अनि त्यही हो, अहिले पनि भन्छु हजुरहरूले लास्टसम्म हेरेर आफ्नो प्रतिक्रिया चाहिँ सेयर गर्न नभुल्नु होला। फेरि पनि भन्छु, किनकि मैले एउटै कुरा फेरि बारम्बार भन्न नि ठिक लाग्दैन, त्यही भन्न चाहेँ। अनि सबैजनालाई बाई बाई, बाई बाई।